चितवनमा रहेको भरतपुर विमानस्थलको पार्किङ विस्तार र पिच गर्नका लागि विमानस्थल 10 दिन बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण भरतपुर विमानस्थल कार्यालयले दिएको जानकारी अनुसार मङ्सिर 15 गतेबाट 24 गतेसम्मका लागि विमानस्थल बन्द गरिएको हो। त्यसका लागि विमान कम्पनी तथा अन्य निकायसँग सहमति गरिएको विमानस्थल कार्यालयका उपप्रबन्धक केशव लम्सालले जानकारी दिनुभयो। प्राधिकरण कार्यालयले विमानस्थल 10 दिन बन्द रहने नोटाम जारी गरिसकेको छ। यो जारी भएपछि विमान कम्पनी तथा चालकहरूलाई भरतपुर विमानस्थलमा काम भइरहेको र हाल बन्द रहेको सूचना जानकारी हुन्छ। मङ्सिर 15 गतेदेखि 10 गतेसम्म बन्द गरेर करिब 1200 मिटरको धावन मार्गमा ओभरले गर्छौँ। पार्किङ पनि विस्तार गरेर सुविधायुक्त बनाउँछौँ, विमानस्थल उपप्रबन्धक लम्सालले भन्नुभयो। केही दिन विमानस्थल बन्द हुँदा असुविधा भने हुने भयो। विमानस्थलको रनवे ठाउँ ठाउँमा उप्किएको, कतै भत्किएको कारणले ओभरले गर्ने योजना बनाइएको हो। जुगेडीमा रहेको प्लान्टबाट अस्फाल्ट ल्याउनु पर्दा स्थानीयले रातिमा ल्याउन नदिएका कारण पनि समस्या भएको बताइएको छ। विमानस्थल ओभरले गर्दा 60 एमएमको पिच हुनेछ। रातिको समयमा चिसो मौसम भएकाले काम गर्न नसक्ने तथा दिउँसोमा विमानहरूका कारणले गर्दा काम गर्न असहज हुने भएकाले बन्द गरेर नै काम गर्ने अनुमति लिइएको उपप्रबन्धक लम्सालको भनाइ छ।
विमानस्थलको मर्मतको काम हामीले हिजोबाट नोटाम जारी गरिकन अब पूर्ण रूपमा रनवे क्लोज गरेर बिहानदेखि अब रातिको समयमा टेम्परेचरले नधान्ने भएको र पूर्ण रूपमा क्लोज गरेर 10 दिनको लागि क्लोज गरेर हामीले अहिले काम तीव्र गतिमा भइरहेको छ। वैकल्पिक व्यवस्था त अब हामीले हाम्रो टावर अब बिहान 6 बजी बेलुका 6 बजीसम्म हामी स्ट्यान्ड बाई नै छौँ हेलिकप्टरहरू चाहेको खण्डमा र अब जहाजको खण्डमा चाहिँ ट्विनेटर र डोर्नियर जहाजको लागि हामीले मेघौलीमा घाँसहरू काटेर पूर्ण रूपमा तयारी अवस्थामा छ। सेक्युरिटीदेखि लिएर सबै व्यवस्था छ। हामीहरू गएर त्यहाँ सञ्चालन गर्ने हो। उनीहरूको माग आएमा हामीले त्यो पनि सञ्चालन गर्न सक्छौँ, मेघौलीबाट सानो जहाजलाई दिन सक्छौँ। त्यो त यस्तो हो, पहिला हामीले यो सुरुमा भन्दाखेरि अब 2061 सालमा हामीले यो पिच गर्ने बेलामा चाहिँ अब हाम्रो प्यारलल रनवेबाट काम सञ्चालन गरिएको थियो। उतापट्टि साइडमा सानो जहाजहरू थिए, स्पिड कम थियो र त्यसरी सम्भव भएको थियो। अहिले चाहिँ अब ठुलो जहाज जेट स्ट्रिम र एटिआर 72 के अरे करेक्सन के अरे एटिआर 42 जहाज 47 सिटको जहाजहरूको स्पिड पनि बढी हुने भएको कारणले गर्दा अब त्यो ग्रास रनवेमा ल्यान्ड गर्न पनि नसक्ने र प्यारलल रनवे दिन नसक्ने र रातिको समयमा टेम्परेचर काम लगाउँदा टेम्परेचरले अब पिचमा अलिकति टेम्परेचर हिट हुनुपर्ने भएको प्राविधिकहरूले बताएको हुनाले बन्द गर्ने पर्ने अवस्था आएको हो।
गत वर्षको कार्यक्रमको निरन्तरता अन्तर्गत रनवे ओभरले र पार्किङ विस्तार गर्न लागि हो। झन्डै 20 वर्षदेखि विमानस्थलको धावन मार्गमा ओभरले गरिएको छैन। रनवेमा विमानलाई समस्या हुँदै आएको देखेपछि ओभरले गर्ने योजना अघि सारिएको हो। नेपाल भ्रमण वर्ष 2020 सुरु हुनुभन्दा अगाडि पर्यटकहरूको कम चापलाई ख्याल गरेर यो समय छानिएको हो। चितवनमा फ्लाइट गर्नु नै पर्ने अवस्था भएमा पश्चिम चितवनको मेघौली विमानस्थललाई प्रयोगमा ल्याइने लम्सालको भनाइ छ। विमान कम्पनीले चाहेमा मेघौलीमा फ्लाइट हुने उल्लेख गर्दै लम्सालले आपतकालीन अवस्थाका लागि त भरतपुरमा नै हेलिकप्टर राख्न सकिने जानकारी दिनुभयो। 70 बाई 70 मिटर पार्किङ रहेको यसलाई बढाएर 90 बाई 80 को बनाउन खोजिएको छ। अहिले साना जहाज 4वटा अटे पनि एटिआर र जेट स्ट्रिमहरू एक साइडमा एउटा मात्रै अटाउन सक्छन्। एउटा हेलिकप्टर छुट्टै तयार हुनेछ। धावन मार्ग ओभरले र पार्किङ क्षेत्र विस्तारका लागि 4,42,47,788 रुपैयाँ लागत अनुमान गरिएको छ। 62 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको धावन मार्ग 1200 मिटर लामो रहेको छ र चौडाइ 30 मिटरको रहेको छ। भरतपुरमा बुद्ध, यति र सिमरिक एयरलाइन्सले उडान भर्ने गरेका छन्। भरतपुर काठमाडौँ दैनिक 8 उडान तथा बुद्ध र यतिले भरतपुर पोखरा एक एक उडान भर्दै आएका छन्। यो विमानस्थलबाट दैनिक 800 जना यात्रुले सेवा लिँदै आइरहेका छन्।
काममा लागेको क्या झन्डा त।